दाइ, यो पछिल्लो समय मिलेनियम च्यालेन्ज कर्पोरेसनका विषयमा विविध बहस हुँदै आएको छ, विवादमा पनि छ।
हजुर,
केही नेताहरू पास गर्नुपर्छ, कसैले पास गर्नुहुन्न भनेर विविध यो एकदम बहसको विषय बनेको छ। यसमा तपाईँको यो कतिको राष्ट्रघाती छ, के छ यसमा कस्तो
यस्तो लाग्छ तपाईँहरू 3 दिन अगाडि सुत्नु भएको थियो र आजसम्म बिउजिनु भएको छैन। माफ गर्नुहोला मित्र, इन्फर्मेसनमा नारद मुनिभन्दा चलाख हुनुपर्ने आवश्यकता म बोध गर्छु तपाईँहरूले। अब सरकारले अहिले तत्काल हाम्रो आवाजलाई सुनवाई गरेर यसलाई टेबल गर्न नसकिने भनेर स्थगित गरेको छ, यो खुसीको कुरा हो। अब मिलेनियम च्यालेन्ज कर्पोरेसन भने कुनै मुन्द्रेको कमेडी क्लब त होइन जहाँ गएर तपाईँले मनोरञ्जन लिनुहोस्। हो, यसलाई मुन्द्रेको कमेडी क्लब भन्ठान्नेहरूले पनि यसको विरोध गरेको सुने मैले, ठिकै छ, विरोध गर्नु त राम्रै हो। जहाँसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा छ, म यसको अलिकति ट्र्याक रेकर्ड एन्ड हिस्ट्री भन्न चाहन्छु। त्यतिखेर पुरानो सिल्क रोडको मान्यतालाई चीनले बिउतायो। त्यतिखेर हुजिन्टाओ चीनको राष्ट्रपति हुनुहुन्थ्यो र जियाङ जेमिनले यो सपना देख्नुभएको थियो, हुजिन्टाओको पालामा पुरा भयो र उहाँले one belt one road initiative भनेर प्रोजेक्ट सुरु गर्नुभयो, संसारभरि समृद्धि र विकास बाँड्नुपर्छ भनेर। प्रेसिडेन्ट सी 2013मा चीनको राष्ट्रपति हुनुभयो। प्रेसिडेन्ट सी जिनपिङ आइसकेपछि उहाँले यसलाई मोडिफाइड गरेर 2017देखि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा यसलाई कन्भर्ट गर्नुभयो र अहिले ग्लोबल कनेक्टिभिटीमा 127वटा देश जोडिसकेको छ। अब अमेरिकाका थिङ्क ट्याङ्कहरू जस्तो अब तपाईँलाई थाहा छ, Pirates and Imperial New and वर्ल्डको लेखक नोम चम्स्की, त्यसै गरी After the Neocons America at the Cross रोडको लेखक फ्रान्सिस फुकुयामा लगायतको फरिद जकरियाहरूले तात्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसलाई एउटा सल्लाह दिए। उनीहरूले के भन्यो भने अब अमेरिका यसरी स्ट्राटेजिक एलायन्स अन्तर्गत गयो भने ऊ अलोकप्रिय हुन्छ, चीनले समृद्धि बाँड्ने कुरा गरिरहेको छ, शान्तिपूर्ण तरिकाले देशहरूलाई माया प्रेम विश्वासद्वारा आफ्नो कन्भिन्सिङ पावरद्वारा उसले प्रभावित पारिरहेको छ। अब हामी चाहिँ भाते गोष्ठी गर्ने, आइएनजिओ घुसाउने अनि त्यसपछि जबरजस्ती दारा नङ्ग्रा लिएर बाघ जस्तो न्यार्र गरेर जाने हो भने अब तर्सिँदैन, किनभने चीन र रुस मिलेर न्यू ग्लोबल अर्डरतिर गइसक्यो। त्यसकारण हाम्रो वैश्विक वर्चस्व भन्छ त्यसलाई, ग्लोबल हेजिमनी जोगाउनु छ भने हामीले we have to be reconsider our self भनेर उनीहरूले यसरी कन्फेसन्स गरे।
यस्तो छ नि त। फेरि
मलाई let me tail. त्यसपछि 2000 एउटा अमेरिकाबाट हामीले पिएचडी गरिरहँदा हार्वर्ड युनिभर्सिटीको एउटा प्रोफेसर आउनुभएको थियो, उहाँले यसको बारेमा सबै कुरो बताउनु भएको थियो। म तपाईँलाई क्रमशः भन्छु। 2004मा पहिलोचोटि तात्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसले मडागास्कर भन्ने देशमा यो एमसिसी पहिलोचोटि लागू हुनुभन्दा अगाडि नै मेक्सिकोमा भएको वर्ल्ड ब्याङ्कको समिटमा संसारका भेटरान ब्याङ्करहरू त्यहाँ भेला भएका थिए, आइएमएफका प्रतिनिधिहरू थिए, एसियन डेभलपमेन्ट ब्याङ्कका प्रतिनिधिहरू थिए। उहाँले त्यहाँ एउटा टर्मिनोलोजी क्वाइन गर्नुभयो, MCC, Millennium Challenge Corporation. Cooperation होइन है, यहाँ धेरैलाई भ्रम छ। कुन्नी एकजना साई भाइ यसो बेला बेलामा फतर फतर गर्नुहुन्छ, उहाँले कोअपरेसन भनिरहनु भएको रहेछ। भाइ यो भिडियो हेरेर सच्याउनु होला आफ्नो भाषा। कर्पोरेसन र कोअपरेसनमा फरक छ। यो भनेको बहुराष्ट्रिय निगम हो, यो मल्टिनेसनल कम्पनी हो, यो अमेरिकन फरेन पोलिसी डिफेन्स पोलिसीसँग जोडिएको छ र यो आइपिएससँग, इन्डो पेसिफिक स्ट्राटेजीसँग यसको सालनाल गाँसिएको छ। पहिला एसिया पेसिफिक भन्थ्यो र उसले विशेषतः चीनलाई सुपर पावर हुनुबाट रोक्नको लागि साम दाम दण्ड भेद नीति सबै प्रयोग गरिरहेको छ। र हाम्रा जस्ता देशलाई त उसले ऐरै गैरै नथु खैरे कुडा कर्कट झार पत्कर सरहको व्यवहार गर्छ, त्यो कुनै ठुलो कुरो होइन। यहाँको लाउले पेल्न सकिन्छ। हामी भनेका विश्वका सम्राट हौँ। हिजो कहिल्यै नअस्ताउने ब्रिटिस साम्राज्य थियो, त्योभन्दा अगाडि रोमन इम्पायर थियो, टर्कीको अटोमन साम्राज्य थियो, त्योभन्दा अघि ग्रिक सभ्यता थियो, अब नयाँ सभ्यताको नेतृत्व हामी गर्छौँ भनेर जर्मनलाई परास्त गरेर, हिटलरलाई परास्त गरेर अमेरिका उदायो। उसको राइभल सुपर पावरको रूपमा सोभियत युनियन थियो, त्यो पनि ढल्यो। अब चीन सामरिक विकासको हिसाबले अमेरिकाको राइभल सुपर पावर हो। Not only super power, it seems to be super hyper power. You should try to understand. Let me
भनेपछि चीनलाई घेराबन्दी गर्ने रणनीति हो,
हो, चीनलाई कसरी घेर्ने, चीनलाई कसरी इनस्टेबल गर्ने, चीनलाई कसरी हर्डल
कम्युनिजमलाई हो कि कम्युनिजमलाई घेराबन्दी गर्ने रणनीति हो कि पुँजीवादी देशको हो, अमेरिका जस्तो पुँजीवादी देशको हो, चीन जस्तो कम्युनिजम कन्ट्रीलाई घेराबन्दी।
हो। आइडियोलोजिकली आकाश जमिनको फरक छ। अमेरिका not only capitalism, यसलाई नियो लिबरलिजम भन्छ। नव उदारवाद भनेको के हो भने डाभोसमा एउटा सम्मेलन भयो, तपाईँलाई भनिहालौँ। त्यसमा संसारका 163 मान्छेसँग दुनियाँको 49% सम्पत्ति छ अरे। Can you imagine? Bill Gates लगायत 163 जनासँग 49% सम्पत्ति कब्जामा छ। 49 जना त यहीँ भण्डारखालमा गनिदिन्छु म, के अरे 163 जना। अहिले हिँडिरहेको मान्छे गर्नुहोस्, 163 पुगेनन् भने कान काटिदिन्छु म। 163 जना एकातिर, बाँकी 7 अर्ब अर्कोतिर भनौँ न तराजुमा तौलिनु पर्यो। त्यसमा अब अरबका शेखहरू, नेपालका पूर्व राजा ज्ञानेन्द्रहरूको सम्पत्ति नै समेटिँदैन। कति सुन चाँदी छ, कति खजाना छ, कति जमिन छ भन्ने कुरा आउँदैन त्यसमा। तर फोर्ब्सले चिनेका अरबपतिहरूको मात्रै सूची म तपाईँलाई भन्दैछु। भन्ने बित्तिकै प्रेसिडेन्ट सी जिनपिङले त्यहाँ भन्नुभएको थियो, पृथ्वीमा यो असमानताको कारण सम्पत्तिको सिलिङ नतोकेर हो। मान्नुहोस्, बिल गेट्स यति धनी भयो कि उनले आधी पृथ्वी किन्ने पैसा कमाएर किन्न चाह्यो भने उनलाई बेच्नुपर्छ हामीले। यस्तो अवस्था आइसकेको छ, याद गर्नुहोला। भन्ने बित्तिकै एउटा मानिसलाई म्याक्सिमम कति पैसा चाहिन्छ, कति धन चाहिन्छ, त्यसको कुनै सिलिङ छैन, सीमा छैन। र यसको कमाल भनेको नवउदारवाद। नवउदारवादले के गर्छ, करोडौँ मान्छेलाई गरिब बनाउँछ, 10 जनालाई अरबपति खरबपति बनाउँछ। यो जुन खालको कलियुगे पुँजीवादी प्रणाली छ, यो अत्यन्तै निर्दयी छ। यसलाई भनिन्छ हृदयहीन पुँजीवाद। यसले के गर्छ भने बस्तीमा खिर त खुवाउँछ, भरे झाडा पखाला लगाइदिन्छ र 1 लाखको खिर खुवाए बापत 10 लाखको औषधि आफ्नै कम्पनीको व्यापार गर्छ। यसलाई भनिन्छ नवउदारवाद। र यो गिनी पिग बनाएर हाम्रो थर्ड वर्ल्ड कन्ट्रीलाई शोषण गर्नको निम्ति अमेरिका अगाडि बढिरहेको छ। र यो मेसोमा म तपाईँलाई के भन्छु भने संसारका टप मोस्ट रिचेस्ट पर्सनहरू, मल्टी बिलियनियरहरू मोर देन 60% न्युयोर्क सिटीमा बस्छन्। अब कल्पना गर्नुहोस् अमेरिकामा कति धन थुप्रिएको छ। अब कर्पोरेट सम्पत्तिको कुरा गर्ने हो भने राष्ट्रिय पुँजी सबभन्दा धेरै भनेको चीनमा छ। चीनको पेट्रोम्याक्सको सम्पत्ति कुल जति छ त्यति त हाम्रो देश किन्न पुग्छ, त्यति धेरै उसको संस्थागत सम्पत्ति छ। त्यसैले हामीले भनेको समाजवादी उत्पादन प्रणालीमा जानुहुन्छ भने उत्पादनका साधनहरूको वितरण हुन्छ। अब म तपाईँलाई अलिकति भास्टमा गएँ होला, प्रवचन टाइपको हो। म तपाईँलाई के भन्छु भने आजको समयमा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको यो कसैले हामीलाई सम्झनु पर्दैन। His excellency ambassador mister Randy बेरीले यसलाई मैले दुईचोटि उहाँसँग पनि भेटेर कुराकानी गरेको छु। मैले 795 पेजको डकुमेन्ट होल अध्ययन गरेको छु। 49 देशको एमसिसी, एकछिन, 49 देशमा एमसिसी लागू गर्दाखेरि केवल मङ्गोलिया र दुबई बाहेक कुनै पनि देशको उदाहरण प्रिय छैन।
अब अर्को
र याद गर्नुहोला तपाईँले, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत 50 करोड अमेरिकी डलर, जसको कति हुन्छ नेपाली पैसा तपाईँ याद गर्नुहोस्, त्यही 65 अर्ब जति हुन्छ। त्यसमा पनि 25 अर्ब जति नेपालले कन्ट्रिब्युसन गर्नुपर्ने अवस्था छ। अब उसका शर्तहरू मानेर नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी, नेपालको सार्वभौम सत्ताभन्दा माथि ऊ हुन्छ, अनि असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यता त्यहाँ भाँचिएको हुन्छ, हाम्रो सार्वभौम सत्तामाथि हाम्रो संविधानमाथि ऊ हाबी हुन्छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ, यो हाम्रो संविधानभन्दा माथि छ। त्यस कारणले गर्दाखेरि as it is no MCC भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ।
अर्को प्रश्न, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई यो अहिले अन्यलमा परेको हो
अन्यल त हेर्नुहोस्, म आफै अन्यलमा छु, यसपछि कहाँ जाने भन्ने।
होइन? यो दुई ठुला कम्युनिस्ट पार्टीहरू विभाजनको दिशामा छन् नि त, दुई ठुला कम्युनिस्ट पार्टी विभाजनको दिशामा छन्। त्यो हुँदाखेरि अबको कम्युनिस्ट आन्दोलनको दिशा के, यो अन्यल त छ कि छैन, के छ?
अब हेर्नुहोस्, दिशा विहीन भएर कहिलेकाहीँ कुइराको काग पनि हुन्छ मान्छे। अन्यलतालाई चिर्दै विन्स्टन चर्चिलको एउटा भनाइ छ, हरेक निराशावादीहरूले सम्भावनाभित्र पनि सङ्कट देख्छ, हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छ। हामी सङ्कटभित्र पनि उज्यालो क्षितिज चियाइरहेका छौँ। हामी आशावादी छौँ, चरेस हरेस खाँदैनौँ। भलै हामीलाई अन्यलता होला, भलै हामीसँग समस्या होला, समाधानका पाटा पक्ष पनि छन्। आज मध्यरात छ, भोलि मध्य दिन पनि हुन्छ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख हुन्छ। यसै त मान्छेको जीवनको मेन स्ट्रिम भनेको दुःख। मान्छे जन्मिँदै तपाईँ म सबै मान्छे च्याहा गरेर रोएका छौँ, नरोएको भए लाटो हुन्थ्यौँ। त्यस कारणले गर्दाखेरि मान्छे रोएरै जन्मिन्छ र अब छटपटाउँदै धेरै कम मान्छे हाँसेर मर्लान्, तर मर्ने बेलामा पनि मान्छेलाई दुःखै छ। यो अन्नपानीको शरीर, पञ्चतत्त्वले बनेको शरीरमा दुःखको मेन स्ट्रिम छ, मूल प्रवाह छ। त्यसकारण दुःखलाई सुख बनाउन जसले सक्यो त्यसले बाँच्न जान्यो। आर्ट अफ लिभिङ भन्ने किताब म तपाईँको जन्मदिनमा तपाईँलाई गिफ्ट गरौँला। जन्मदिन कहिले हो?
कहिले हो, कहिले हो? के अरे ठिक छ दाइ, समय दिनुको धेरै धेरै धन्यवाद।
रविशङ्करको। हस्, thank you.
धन्यवाद।